So everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु, ठिकठाक छु होइन। जस लकडाउन चलिरहेछ होइन, घरमै बसेँ थन्के राइट साइड कता जान पाएको छैन। 6-7 दिन कति भयो, अझै 6-7 दिन यस्तै गरेर बस्नुपर्छ गाइस, केही छैन। सो आजको भ्लगको बारेमा कुरा गर्दा चाहिँ होइन, मलाई धेरै म्यासेजहरू आइरहेको थियो लकडाउनको विषयमा चाहिँ। सो केही कुराहरू क्याप्चर गरौँ भनेर अनि मेरो साथीको चाहिँ जस अफिस सफिस जानु पर्थ्यो, उसको चाहिँ पास थियो। मैले चाहिँ मेरो साथी विक्रान्तलाई चाहिँ गोप्रो अनि हेलमेट सेलमेट सब दिएको थिएँ होइन, सेटअप पुरै दिएको थिएँ। अनि उसले चाहिँ थोरै क्याप्चर गरेको छ भिडियो होइन। त्यो भिडियो चाहिँ मैले एडिट गर्दा पनि मजा आएको थियो कि पुरा बाटो खाली, छोरोले मजाले कुदाइरहेको बाइक होइन, डेन्जर मजा आएको थियो एडिट गर्दा पनि। पहिला चाहिँ यो भ्लग हेरौँ होइन, अनि भ्लग हेरेपछि चाहिँ जोस हुन्छ नि त, थोरै कुरा गरौँला होइन। अनि पहिला चाहिँ यो भ्लग हेरौँ अनि त्यसपछि त्यो कुरा गरौँ है त, पहिला भ्लग हेरौँ है त। So peace, enjoy the ride है guys.
So hello everyone, it's me Vikrant. मधुरको च्यानलमा किन आज यो बौला आयो भनेर सोचिराख्नु भयो होला। मधुरको चाहिँ पास छैन बाइकको, तर मेरो चाहिँ थियो। त्यही भएर कन्टेन्ट त चाहियो। अनि पास नभएकोले चलाउँदा अलि पुलिसले लैजाने केसहरू आइरहेछ, त्यही भएर मैले गरिरहेको छु आजको भ्लग। मधुरले भनिसक्यो होला स्टार्टिङमै, भ्लग मैले गरेँ नि स्टार्टिङ र इन्डिङ चाहिँ उसैले गर्छन्। अनि बाटो सब शान्त छ, ऊ गाई भैँसी चरिरहेछन् बाटोमा आजकल। यो चाहिँ पर्स्याङको चेकपोस्टमा यसरी बन्द गरेछ है बाटो, अनि समातेको गाडीहरू बाइकहरू होला। यस्तो बेलामा ननिस्केकै राम्रो हुन्छ, किनकि it's corona time. दुधको गाडी, एम्बुलेन्स अनि पानीको गाडी, जारको गाडीहरू चाहिँ चल्न दिइरहेछ। ऊ फुच्चेहरू फुटबल खेलिरहेछ बाटोमा, यस्तो त ताल। हिमाल चाहिँ आज अलि कम क्लियर रहेछ हिजो अस्तिकोदेखि। ल आफू नि घुम्न थियो, आफू नि घुमिन्छ, तपाईँहरूलाई पनि घुमाइन्छ। घर बसी बसी बोर भयो होला, बाटोमा कस्तो छ हेर्न मन लाग्यो होला। तर यो चाहिँ ट्राई नगर्नु है बाइक लिएर बाटोमा हिँड्ने। यो चाहिँ बगेर अब यहाँबाट फर्किन्छु म। राइड नगएको पनि थुप्रो हुन थालिसक्यो। अब विशेषमा देखेपछि पुलिसहरूले पनि झ्याप्प रोक्दैन कि फेरि, that's the plus point. Pass पनि छ, ढुक्क नि हुन्छ पास भएपछि। पास नभइकन हिँड्दा रोक्ला, पुलिसले थुन्ला भन्ने डर हुन्थ्यो। पास भएपछि चाहिँ अलि ढुक्क हुन्छ। सो अति इमर्जेन्सी पऱ्यो भने चाहिँ पास बनाएर बल्ल हिँड्नु है, नत्र फेरि मामाको बाटा भेटिन्छ। यहाँ चाहिँ रोक्ने भयो मलाई। पास छ सर, पास छ। ढिलो भइसक्यो। हुन्छ सर, thank you. Pass चाहिँ यसरी चेकिङ भइरहेछ। त्यो चाहिँ 19 गते, इट्स 9 बजेर 2 मिनट गइसक्यो। अनि म अफिस जाँदैछु। चेकिङ चाहिँ अहिले झन् कडा गरिरहेछ। हिजो मेरो पास पनि लिखिदियो, अर्को सरहरूको पनि लेखिदियो रहेछ पास। अनि अफिसको आइडेन्टिटी कार्ड देखाएर हिँड भने रहेछ। सो त्यही हो, अब यहाँ चेक गर्ने होला, रोक्न पर्ने हो।
Bask in the glorious lightning. Move like the sunlight, darkness can't hold you here. Bold and bright, push through the atmosphere. This is your dawn, this is your break. Move like the, move like the, move like the sunlight. Darkness can't hold you here. Bold and bright, push through the atmosphere. This is your dawn,
स्पिड हान्ने भनेको हल्का मात्र बाटो भएर भ्याउँदै भ्याएन कि मैले पनि धेरै बेला सुरुबाटै। आज त हिजोभन्दा नि कम गाडीहरू गइरहेछ, किनकि अब पास पनि 17 गतेभन्दा अगाडि बनाएको पासहरू सब खारिज गरिदिइसक्यो। चेकिङमा पऱ्यो भने चाहिँ लिएर हिँड्न त हिँडिरहेछ मान्छेले, तर चेकिङमा पऱ्यो भने चाहिँ पुलिसले राखिदिएर छिटो घर जानुहोस् तपाईँ, आज मेरो पास राखिदियो भनेर जानुहोस् भनेर भनिरहेछ। नत्र के कामले हिँड्या हो त्यसको कार्ड पर्चा त्यस्तै केही देखाएपछि चाहिँ छोडिराखेको छ। त्यो अति आवश्यक कामभन्दा चाहिँ अरू काममा चाहिँ नहिँडेकै राम्रो हुन्छ यस्तो बेलामा। अहिले चाहिँ अमरसिंहबाट म यहाँ बुद्ध चोक आइसकेँ। मैले ठाउँ भन्छु भनेको ठाउँ भन्नै बिर्सेछु कि, सरी फर that. पुलिसहरू सबजना ड्युटीमै छ चोक चोकमा। लावा अल्लारे पारामा नहिँड्नु। पानीको गाडी, डक्टरहरू होला, पुलिसको गाडी हिँडिरहेछ। औषधि पसल खुल्लै छ। यो चाहिँ हाम्रो पोखराको रङ्गशाला अहिले दामी बनाएको छ, देख्न सक्नुहुन्छ। चाइनिज पुल हाम्रो सेती खोला माथिको। मिठो हल्लिन्छ कि यो पुल पनि, हिँड्नुपर्छ दामी हल्लिन्छ।
Hold you here, bold and bright, push through the atmosphere. This is your dawn, this is your break. Move like the, move like the, move like the sunlight.
यो बाटोमा कुदाउनु चाहिँ मलाई मजा आउँछ कि।
Darkness can't hold you here. Bold and bright, push through the atmosphere. This is your dawn, this is your break. Move like the, move like.
यो चाहिँ फेमस पोखराको आलु माइला चोक हो। अब चाहिँ भ्लग इन गर्नु पऱ्यो। सो त्यही हो, यति नै हो। यहाँ मजुरको पनि आउँछ। अब कोरोनाको टाइममा सेफ बस्नु, सब्सक्राइब गर्नु, अनि इन्स्टामा चाहिँ मलाई फलो गर्दा हुन्छ। मेरो चाहिँ TNARKB15_team छ।
सो गाइस, भ्लग हेर्नुभयो होइन, तपाईँलाई मन पऱ्यो होला भन्ने आशा छ मेरो होइन। बवाल बवाल गरेर राखेको छोरोले, बोल्न सोल्न यताउता होइन, चलाउन सलाउन बवाल तालले चलिरहेको। सो आजको मौसम चाहिँ जस पानी परिरहेको थियो दिउँसभरि। अहिले चाहिँ कति बज्यो भन्दा 5:12 भइसक्यो होइन, चैतको 19 गते। यस्तै छ दिन होइन। आनन्दले घरमा थन्केर बस्दैछ। ल पोजिटिभ 5 जना देखिसक्यो। सो तपाईँहरू पनि सेफ रहनुहोस् होइन, घरबाट बाहिर ननिस्किनु सकेसम्म चाहिँ। अब जस घरको यताउता सामान किन्न जानु पऱ्यो, रेगुलर एकजना मात्र जाने गर्नुहोस्, त्यही पनि सेफ भएर मास्क सास्क मजाले युज गरेर जानुहोस्। लाइफ नै सबैभन्दा ठुलो कुरा हो गाइज होइन। लाइफ छ त सबै छ, राइड त कति हानिन्छ हानिन्छ, घुम्न त कति गइन्छ गइन्छ, त्यो मतलबै भएन। सो पहिला सुरु चाहिँ आफू सेफ हुनु पऱ्यो गाइज, अनि आफ्नो फ्यामिली सबै। अनि यो टाइम चाहिँ कस्तो भन्दा जो सबैजना घरमै हुनुहुन्छ होइन, कसैको सबैजनाको अफिस छुट्टी छ, कलेज स्कुल सब कुरा छुट्टी हो नि त। आफ्नो फ्यामिलीसँग मजाले टाइम बिताउनुपर्छ यो टाइम चाहिँ होइन। फ्यामिलीसँग हाँसी खुसी भएर बस्नुपर्छ। भोलि के हो थाहा छैन, तर केही हुन्न ढुक्क घरमा बस्यो भने। सो अनि अर्को कुरा चाहिँ के छ भन्दा धेरै टेन्सन नलिनुहोस् होइन, फेक न्युजको पछाडितिर चाहिँ नलाग्नुहोस् भन्छु म चाहिँ। जस त्यही हो, अब बाहिर चाहिँ ननिस्किनुहोस्, आफ्नो केयर गर्नु पऱ्यो नि त। जिन्दगी छ त सब छ केटा, जिन्दगी छैन भने त केही पनि छैन। सो आफ्नो केयर गर्नुपर्छ होइन, अनि आफ्नो फ्यामिली पनि केयर गर्नुहोस्, फ्यामिलीसँग बस्नुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्, नाच्नुहोस्, घरमा जे गर्दा पनि हुन्छ कि बाहिर जानु पर्दैन होइन, आफ्नो घरभित्र जे गर्दा पनि हुन्छ। अब अनि त्यही हो, होप आजको भ्लग चाहिँ सबैलाई बबाल लाग्यो होला। अनि thank you Vikrant होइन, यति सुट गरिदिएकोमा। आज मैले चाहिँ जस बाइक चलाएन भनेर चाहिँ नरिसाउनु होला, किनकि म बाहिर जाने पनि सिचुएसनै थिएन कि मसँग न कार्ड थियो न के थियो न केही पनि छैन मसँग होइन, पास सास केही पनि छैन। अनि घरमा पनि त्यही त हो नि, अब बाहिर जानु कुरो नि भएन, घरमा पनि टेन्सन हुन्छ बाहिर गयो भने। सो ऊ चाहिँ जस अफिस जानु पर्थ्यो, अनि मैले चाहिँ 18 गते र 19 गते अस्ति र हिजो खिच्न लागेको थिएँ। भ्लग हाल्दा चाहिँ अलिक टाइम धेरै भएको हुन्छ होला। सो केही छैन होइन, जस thank you भन्छु अझै पनि विक्रान्तलाई। अनि उसलाई पनि फलो गरिदिनुहोस्, तल यसको इन्स्टाग्राम छ होइन। जस रमाइलो लाग्यो होला। सो त्यही हो, आफू सेफ रहनुहोस्, आफ्नो फ्यामिलीसँग खुसी रहनुहोस्, बाहिर नजानुहोस् होइन यो टाइममा। अझै बवाल बवाल फ्री टाइमलाई युटिलाइज गर्नु पऱ्यो, टिकटक सिकटक बनाएर हुन्छ कि के गरेर हुन्छ, युट्युबमा भिडियो बनाएर हुन्छ होइन, जस रमाइलो गरेर बिताउनु पर्छ। So guys, stay happy and healthy, धेरै बेर बाँच्नुपर्छ केटाहरू, live long and ride safe त अहिले नभनौँ होइन, किनकि अब जो जो बाहिरका पास छ त्यो चाहिँ राइड सेफ गरिदिनुहोस्, त्यही पनि धेरै बाहिर ननिस्किनुहोस्। सो हामी फेरि अब बवाल बवाल राइड हान्नुपर्छ केटा हो।
Don't worry होइन, यो कोरोना गएपछि चाहिँ लक खुलेपछि चाहिँ बबाल बबाल राइड हान्नुपर्छ। पिस। मलाई फलो गर्नु तल लिङ्क छ केटा इन्स्टाग्राममा, विक्रान्त पनि तल छ।